24 गते विध्वंस भएको हो र 24 गतेको विध्वंसमा जानी जानी यो संरचना ध्वस्त गर्नको लागि अगाडि बढ्नेहरूको लागि कारवाही हुनुपर्छ र यसको लागि कारवाही गर्नलाई सरकारले चाहिँ जुन आयोग बनाएको छ त्यो आयोगले पुग्दैन, त्यसको क्षमताले पुग्दैन भने अझ बलियो आयोग बनाएर तर सत्यता के हो पत्ता लगाउनु पर्यो।
Hardik IVF and Fertility Center,
where miracles come to life.
नखु कारागारमा मेरो पनि फोटो भिडियो यहाँले देख्नु भएको छ। त्यस कारणले म आफै त्यहाँ उपस्थित भएको हुनाले मैले मेरो पार्टीको अरू साथीहरूको मात्रै कुरा गर्नु परेन। यदि हामी गलत छौँ भने हामीलाई कारवाही होस्, त्यसमा हामी स्पष्ट छौँ। तर हाम्रा साथीभाइलाई हामीले हाम्रो अनुशासनात्मक कारवाही गर्नुपर्ने कुरा जे गर्नुहुन्न थियो, जे गर्नुभन्दा बढी गर्नुभयो त्यो विषयमा अनुशासनात्मक कारवाही हुनुपर्छ भनेर केन्द्रीय समिति सचिवालयमा गरेर अनुशासन आयोगलाई पनि हामीले त्यो निर्देशन दिइसकेका छौँ र त्यस विषयमा काम गरिरहेको छ। त्यो कुन लेभलको कारवाही गर्ने हो पार्टीले, त्यो कारवाही हुन्छ। र अब अहिले आयोग बनेको छ, सरकारले आयोग बनाएको छ, त्यो सरकारले पनि आफ्नो तरिकाले आयोगले काम गरिरहेकै होला। अब नखु कारागारमा भएको घटनालाई अलिकति म यहाँहरूलाई बताइदिनु पर्दाखेरि सबैभन्दा पहिला नखु कारागारबाट हाम्रो उपसभापति स्वर्णिम वाग्लेलाई रवि लामिछानेलाई बुझिदिनको लागि कि तपाईँ कि डिपी अर्याल कि निकिता पौडेल आइदिनु पर्यो भनेको रेकर्ड सायद हाम्रो साथीहरूसँग सुरक्षित छ। त्यस कारणले यो कुनै हामीले नखु कारागारमा गएर रवि लामिछानेलाई निकालेको होइन। त्यति बेलाको एक्जिस्टिङ सरकारको सर्वोच्च निकायबाट हामीलाई उहाँलाई बुझिदिन शान्ति सुरक्षाबाट हामी आफै हेडक्वार्टर बचाउन नसक्ने भयौँ, हामीले संरचना बचाउन नसक्ने भयौँ, हामी आफै असुरक्षित भयौँ। त्यहाँ 410जना बन्दीहरू हुनुहुन्छ, रवि लामिछाने सहित सबैलाई हामीले त्यहाँबाट बाहिर ननिकालिदिने भन्ने हुन्। 410जना माथि नै अब त्यहाँ आगलागी हुन सुरु भइसकेको अवस्था छ, बाहिर भिडको पुगेको अवस्था छ। तपाईँहरूले गएर चाहिँ उहाँलाई सुरक्षित रूपमा चाहिँ बुझिदिनु पर्यो शान्ति सुरक्षाको लागि भनेर अनुरोध आएको कारणले हामीले गएर उहाँलाई लिइदिएको हो। सबभन्दा पहिला त हामीलाई रिसिभ गर्न आइदिनुहोस्, उहाँलाई बुझ्न आइदिनुहोस् भनेको कुरा चाहिँ हामीले अहिले सामाजिक सञ्जालमा अथवा बाहिर जनतालाई देखाउने हो जस्तो मलाई लाग्दैन। सम्बन्धित निकायले कुनै बेला छानबिनमा आवश्यक पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट नखुमा जाने साथीहरू र कसले बोलाएर कसरी बोलाइयो, कति बेला फोन गरियो र कति बेला चाहिँ उहाँ सुरक्षित हुनुहुन्न र उहाँलाई बुझिदिनु पर्यो भनेर हामीलाई कुन कुन निकायबाट खबर आयो त्यो आवश्यक परेको ठाउँमा सम्बन्धित निकायले मागेको ठाउँमा त्यो हामीसँग सुरक्षित छ, हामी दिन्छौँ। यसमा म यहाँकै मिडिया मार्फत सार्वजनिक होस् मैले यो भने कसले घटाएको छ, त्यो को दोषी हो, त्यसमा चाहिँ स्पष्ट हुनु पर्यो। तपाईँको चाहिँ 23 गते अगाडि देखियो, फोटो देखियो, भिडियो खिच्यो अनि सामाजिक सञ्जालमा हाल्यो र नेपालको झन्डा बोक्यो भन्दै समात्दै कारवाही गर्ने चाहिँ यो अहिलेको नागरिक सरकारलाई त्यो पनि अधिकार छैन, त्यो गर्नु हुँदैन। त्यस कारणले गलत गर्नेहरूलाई प्रश्रय दिनु हुँदैन। रासोपा यसमा एकदमै स्पष्ट छ। त्यसमा रासोपाको सदस्य होस् या अरू कोहीको सदस्य होस् त्यो विषय फरक पार्ट हो। त्यस कारणले हामीले चाहिँ त्यसलाई विध्वंसको रूपमा चाहिँ हामीले संज्ञा दिइरहेका छौँ, निरन्तर हाम्रो आफ्नो विज्ञप्तिमा नै राखेका छौँ। त्यस कारणले 23 गते भएको घटनामा जुन हत्या गरिएको छ, एउटा निर्मम रूपमा स्कुलको ड्रेसको बच्चामाथि चाहिँ प्रहार भएको छ र युद्धमा अथवा गोली चलाउने एउटा न्यूनतम आचार संहिता पनि पालना नगरिकन गरेको छ, त्यसको कारवाही हुनु पर्यो। र 24 गते चाहिँ जसले घुसपेट गरेर जसले चाहिँ शान्तिपूर्ण आन्दोलन हुँदै गर्दाखेरि एउटा संरचना ध्वस्त गर्ने किसिममा गएको छ, त्यस विषय पनि निष्पक्ष छानबिन भएर कारवाही हुनु पर्यो भन्ने हाम्रो बुझाइ छ। एउटा चाहिँ 23को घटना र 24को घटना फरक नै हो भन्ने हामीले फरक नै तरिकाले हेर्नुपर्छ भन्ने रासोपाको बुझाइ छ। 23 एउटा पुस्ता, जेनजी एउटा पुस्ता हो, यो एउटा उमेर समूह हो। त्योभन्दा पछाडि अल्फा र त्योभन्दा पछाडि अब त बेटा पुस्ता पनि जन्मन थालिसक्यो भने त्योभन्दा अगाडिको वाइ र एक्स पुस्ताहरू छ। यसलाई एउटा यो पछिल्लो समय चर्चामा आएको पुस्ता हो जेनजी पुस्ता। जेनजी पुस्ताले शान्तिपूर्ण तरिकाबाट हुन लागेको आन्दोलनमा त्यहाँ चाहिँ केही घुसपेट भएको हाम्रो अनुमान छ र हामीले त्यसलाई सैद्धान्तिक रूपमा हाम्रो त समर्थन 22 गते नै हामीले जनाइसकेका छौँ 23 गतेको घटनालाई। त्यस कारणले हामी चाहिँ त्यहाँ हाम्रा साथीहरू उपस्थिति पनि हुनुहुन्छ 23 गतेको घटनामा, त्यसमा हामी जानकार छौँ। र हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्व सांसद निशा डाँगीले प्रतिनिधि सभामा सबैभन्दा महत्त्वपूर्ण तरिकाबाट सबैभन्दा जोरदार रूपमा जेनजी पुस्ताको विषयमा बहस चलाउने राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुहुन्थ्यो। त्यस कारणले हामीले यो पुस्ताले अब धेरै चाहिँ यो पुस्ता विद्वत भइसक्यो, एकदम धेरै जानिसकेका छ र हामीभन्दा पनि नयाँ कुराहरू प्रविधिमा अब्बल भएको हुनाले यो पुस्तालाई हामीले दमन गर्नुहुन्न र यो पुस्ताको यो अनुरोधलाई चाहिँ सुनिदिनुपर्छ नेतृत्वले, सरकारले भन्ने विषयमा हामी कुरा गर्दा गर्दै पनि सरकारले नसुनेकै र सरकारमा भएका दलहरूले यसलाई नजरअन्दाज गरेकै कारणले 23 गते युवा हाम्रा भाइ बहिनी छोराछोरीहरू बाहिर निस्किनु पर्ने बाध्यात्मक अवस्था सरकारले नै निर्माण गरेको हो भन्ने हाम्रो स्पष्ट छ। हामी 102 दिनसम्म सदन अवरुद्ध गऱ्यौँ। हामीले भिजिट भिसाको विषयलाई लिएर सरकारले कहिल्यै सुन्ने कोसिस गरेन। त्यस कारणले हामीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनादेखि यही मुद्दा आज जेनजीले जे एजेन्डा उठाएर उहाँहरू सडकमा आउनु पर्यो, सडकमा आउने वातावरण नबनोस् भन्ने हाम्रो चाहना थियो र हामी त्यसै कारणले रक्त क्रान्ति अब गर्नुहुन्न देश भनेर निरन्तर लाग्दा लाग्दै पनि सरकारमा रहेका दलहरू र सरकार सञ्चालन गर्नेहरूले त्यसलाई दमन गरेकै हो। 23 गते हत्या गरेकै हो, 23 गतेको मर्डरै हो। 23 गतेको चाहिँ हामी यसमा भन्न डराउनु पनि हुँदैन र यसमा सत्यता यही हो, सरकारले दमन गरेकै हो। सरकारले चाहिँ यसमा चाहिँ सरकारलाई काहीँ क्षम्य हुन सक्दैन र यस विषयमा कारवाही हुनु नै पर्छ, कानुन अनुसार कारवाही हुनुपर्छ। अब 24 गते विध्वंस भएको हो र 24 गतेको विध्वंसमा जानी जानी यो संरचना ध्वस्त गर्नको लागि अगाडि बढ्नेहरूको लागि कारवाही हुनुपर्छ र यसको लागि कारवाही गर्नलाई सरकारले चाहिँ जुन आयोग बनाएको छ त्यो आयोगले पुग्दैन, त्यसको क्षमताले पुग्दैन भने अझ बलियो आयोग बनाएर तर सत्यता के हो पत्ता लगाउनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ new political mainstream political force बन्नको लागि, नयाँ एउटा चाहिँ तपाईँको मूलधारको राजनीतिक शक्ति बन्नको लागि सबैसँग मिलेर जानुपर्छ र अहिलेसम्म भएका राजनीतिक दलहरूले गरेका चाहिँ जुन गलत कार्य छ, जनताको अहितमा हुने काम र जुन दमन गरिएको छ त्यसको विरुद्धमा चाहिँ नयाँ शक्तिहरू हुनुपर्छ, त्यो एक ठाउँमा हुनुपर्छ भन्ने विषयमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एक ढिक्का भएर यसमा काम गरिरहेको छ।